सो गाइज कस्तो देखिरहेको छ मेरो नयाँ बाइक? फोन गरौँ न, यही हो क्या यो अगाडिको हो? अरू अरू चौकी छिरेर लाठी खाएर आउँछ, म चाहिँ चाउमिन खाएर गएँ गाइजहरू। मेरो त्यो एनएस बिग्रिरहेको थियो कि, अनि म यहाँ काम ल्याएको थिएँ, अब म नि उतै जानु लाग्यो, त्यही भएर केही प्रब्लम त हुँदैन नि। ए त्यो पिक्यु भनेको त्यो एउटा बुढो हो कि क्या हो, त्यो चस्मा लाउने च्या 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 गराउने हो? ल हेर्नुहोस् त गाइज, हेर्नुहोस् त गाइज भन्ने होइन। भोलि चाहिँ हाम्रो यो राजा यता नारायणहिटी आउँछ अरे, अनि त्यही भएर भोलि झन् खतरा हुन्छ भन्दैछ अरे। यो त बिहे गर्छु गर्छु भनेर फकाएर फकाएर लास्टमा अर्कै केटासँग भागिदियो, त्यस्तै भएछ हौ। पनि राजाबाजी हो, भात खाने बेला त एमाले हो होइन। अस्मिता हो तपाईँ होइन? यहाँबाट जानु मिल्छ? अँ।
निस्किन्छ यहाँबाट पनि।
सो हेलो गाइस, फेरि फेरि स्वागत छ तपाईँलाई मेरो अर्को भिडियोमा। सो आज चाहिँ हाम्रो हातमा आइपुगेको छ नयाँ हिरो एक्सपल्स, देख्न सक्नुहुन्छ होला तपाईँहरूले यहाँ मेरो नयाँ नयाँ बाइक। सो अहिले चाहिँ म एउटा यहाँ गठाबाट मेरो एउटा सानो काम छ कि सोरुममा, यही हिरो एक्सपल्सको। र यसमा चाहिँ मैले अस्ति नै भ्लग बनाउँछु भनेर विचार गरेको थिएँ, तर के भिडियो बनाउने के बनाउने भइरहेको थियो क्या। अनि आज चाहिँ यतिकै हावा भयो भने हानिदिनु पऱ्यो भनेर निस्केको म चाहिँ अहिले। सो गाइज अहिले चाहिँ मेरो सोरुममा के काम भन्दाखेरि चाहिँ यो ड्याडीलाई हाइट अलिकति धेरै भयो अरे, 1 इन्ची घटाएर ल्याइदिनु पऱ्यो भनेर मलाई पठाउनु भएको छ आज। सो गाइज यो बाइकको कुरा गर्नुपर्दा अब के कुरा गर्ने, मलाई नै केही थाहा छैन यो बाइकको विषयमा। अब यही हो, अलिकति हेर्दा राम्रो र अलिकति अफरोडको लागि हुन्छ कि भनेर लिएको। खोइ अब कहाँ घुम्न जाने त यो बाइक लिएर, जहाँ भयो नि त जानु त पर्ने हो। सो गाइज अब सायद फर्स्ट सर्भिसिङ 500 किलोमिटर गुडाएर फर्स्ट सर्भिसिङ सकिने बित्तिकै यसमा चाहिँ दामी राइड हान्नु जानुपर्छ जहाँ भयो भने। यो हो नि त अनि पारा भनेको त यसरी चढ्ने पो रमाइलो रहेछ त। अर्कोमा एनएसमा तार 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 आवाज आउँथ्यो। सो गाइज कस्तो देखिरहेको छ मेरो नयाँ बाइक? अब राम्रै देखिरह होला नि, यत्रो पैसा तिरेर किनेपछि त। ए यसमा पो बरु नयाँ कन्टेन्ट बनाउनु पर्छ कि क्या हो, यसमा बरु इन्ड्राइभ हान्नुपर्छ कि क्या हो। सो गाइज म चाहिँ अहिले भर्खरै यता सोरुमबाट सिट घटाएर अहिले चाहिँ घर जाउँ भनेको खास। फेरि यहाँ हाम्रो असै साहबले फोन गरेर अहिले म यहाँ हाम्रो माक्रेलाई छोड्न जाँदैछु उता बाग बजारसम्म। अब हुन त मेरो उता न्यु रोडमा पनि सानो काम थियो कि अझ, अनि यसो विचार गरेँ अब घर गएर पनि के गर्ने, बरु एक्सपल्समा यसो भ्लग हान्दै जानु पऱ्यो भनेर। अनि यसलाई पनि ल ल छोडिदिउँ न त जाउँ भनेर यसलाई पनि बोकेर हिँडेको यहाँ हाम्रो माक्रेलाई। सो गाइज अहिले चाहिँ हामी यहाँ कोटेश्वर पुगिसक्यो। अब मेरो काम चाहिँ खास केही होइन, फुटसल जुत्ता किन्नुपर्ने थियो। फुटसल जुत्ताले लासै ल्याङ हानिसक्यो च्यातेर च्यातेर। आजको यो मौसम के हो, पानी पनि पर्या पनि होइन, पानी पर्ला पर्ला जस्तो मात्र भऱ्यो। सो गाइज अनि भिडियो हेर्दै गर्नु होला। आज म एक्सपल्समा यसलाई छोडेर यसको चाहिँ एकछिनको काम हो रे होइन, अनि यो एकछिन काम गरिन्जेल अब एक्सपल्समा इन्टर हान्दै बस्नुपर्छ त्यहाँ। यसो केही कन्टेन्टहरू भेटेला कि आज मान्छेहरूको रियाक्सन हेरौँ न होइन एक्सपल्समा। हुन त अब धेरै बुढीबाढीहरू त राख्न गाह्रै हुन्छ, नत्र अरू त ठिकै हुन्छ यसमा इन्ड्राइभ गर्ने भने। तर कुनै यसमा त्यो जम्मा एभरेज 21 किलोमिटर पर आवर भनेर देखाइरहेछ हौ। तेल जम्मा 21 दिन्छ कि क्या हो यसले? त्यहाँ त 40-45 देखाइरहेको थियो। खोइ अब एक दिन यो राम्ररी भिडियो बनाउनुपर्छ हौ यसको, कति तेल दिन्छ के दिन्छ भनेर। सो गाइज अब डाइरेक्ट उता हाम्रो माक्रे छोड्ने ठाउँमा बाग बजारतिरै गएर भेटौँ हौ। अब त्यहीँबाट मात्रै हाम्रो भिडियो सुरु हुन्छ आजको हाम्रो भ्लग। सो गाइज मैले चाहिँ भर्खरै एउटा इन्फर्मेसन पाएँ होइन हाम्रो यो रत्नमानबाट, छैन त यहाँ। सो गाइज मैले चाहिँ भर्खरै एउटा इन्फर्मेसन पाएँ हाम्रो यहाँ रत्नमानबाट, यो आज र भोलि चाहिँ खत्रै राजावादीको उ त्यो हुँदैछ अरे के, यहाँ आन्दोलन हुँदैछ अरे। त्यही भएर आज यसलाई पनि त्यही भएर बोलाएको रहेछ। मलाई चाहिँ थाहा थिएन, म त यो ड्युटी जान्ला होला भन्ठानेको त। सो आज चाहिँ खोइ नारायणहिटीमा पुरै, त्यही भएर म अघिदेखि एउटा कुरा नोटिस गरिरहेको थिएँ, यहाँ पुलिस है पुलिस रहेछ, किन चाहिँ रहेछ भन्दा त्यस्तो पो रहेछ कुरा। सो के लाग्छ गाइस तपाईँहरूलाई, राजा आउला त फेरि नेपालमा?
हाम्रो देशमा? खोइ मलाई त आउला जस्तो लाग्दैन हौ। जति जे नारा सारा लाए पनि यो तिनवटा नागहरू बसिरहेको छ यहाँ दसैँलाई, कहाँ आउँछ? मलाई त आउला जस्तो लाग्दैन केटा हो। आयो पनि धेरै गाह्रो छ नि, पुरै कि जनताहरू सबै उठ्नु पर्यो। ए ठाउँ ठाउँमा आज त पुरै पुलिसै पुलिस रहेछ। जनताहरू एक हुनुपर्छ हौ, राजै ल्याउने हो भने चाहिँ। अब जनताहरू एक छैन, सबै खालि पैसा खाने पैसा खाने, जनताहरू त्यस्तो भइसक्यो पुरै। आमा हेर्नु त सुरक्षाकर्मीहरू पुलिसहरू, बाफरे। आज तेरो ड्युटी चाहिँ कहाँ नि ए माक्रे?
मेरो त्यही अफिसभित्र हो।
अफिसमा कि नारायणहिटीमा?
अब त्यही हेर्नै पर्छ, अब त्यहाँभित्र गएर अब कहाँ भन्छ, अब स्ट्यान्ड बाई भनेर बोलाएको छ।
स्ट्यान्ड बाई। आज एक राउन्ड यसो नारायणहिटी हेरेर जानुपर्छ होला। भरे त लाठीचार्ज गरिदिएर अरे मलाई भने त्यहाँ, बिचरा म सोझो मान्छेलाई होइन।
अँ हो
तर म पनि राजा ल्याउने उद्यमै हो, म पनि राजावादी हो। भात खाने बेला त एमाले हो होइन। ल माक्रा राम्रो ड्युटी जाऊ ल।
मिसाएर हो फनाले थाहा चाहिला आज न्यामस्यार जे फनाएको चाहिँ याख्ना जुछ सबले बयान सिधेको अहिले वानेका चकन अहिले
सुमिसा त कहाँ या आने न्युरो कम्प्लेक्स लगाउनु जस्तो
यो अहिले वा अहिले आना टुमे वा टुन्टे छ बाइक अहिले ज्या जन गएको एकछिन ने कोस यो सबै यहाँ भयो क्या के जिन अफिस जायो।
तैला का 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 का। सो गाइज फाइनली अब म चाहिँ सबै काम दाम सकाएर अब एकछिन इन्ड्राइभ हान्नु पऱ्यो। अब भरे मात्रै हाम्रो असाई 3 बजे मात्र फर्किने अरे, अब भर्खर 1 बजे छ। सो एकछिन 1-2 घन्टा अब एक्सपल्समा कन्टेन्ट खोज्नु पऱ्यो, यसो इन्ड्राइभ हान्नु पऱ्यो भनेर निस्केको। एउटा प्यासेन्जरले त राइट त एसएफ गर्यो होइन, अब एनएस भनेर एसएफ हाने होला। अब एक्सपल्स अब हुन्छ भन्छ कि भन्दैन हौ, भरे त हुँदैन भन्दै त्यस्तो भयो भने चाहिँ झ्याउ हुन्छ नि। खोइ अब यस्तो हो, भर्खर भर्खर केटीहरू भयो भने त बस्छ होला होइन, अलिकति बुढी बुढी पऱ्यो भने चाहिँ झ्याउ हुन्छ नि, बस्नै सकेन भने त कसरी लाने होइन? होइन गाइजहरू, सो हेरौँ है त कहाँ हुनुहुन्छ। सुस्मिता भन्ने रहेछ, फोन गरौँ न। यही हो क्या यो अगाडिको हो? ओ रहेछ, हो रहेछ, यही हो रहेछ हो।
नम्बर अर्कै देखाइरहेको छ त।
मेरो त्यो एनएस बिग्रिरहेको थियो कि, अनि म यहाँ कामले आएको थिएँ, म नि उतै जानु लाग्यो, त्यही भएर केही प्रब्लम त हुँदैन नि।
होइन होइन, नम्बर अर्कै देखायो कि।
ए भयो, हामी कहाँबाट यहीँबाट जाने हो कि यताबाट?
जताबाट गए।
तपाईँलाई लोकेसन थाहा छ?
हजुर,
लोकेसन थाहा छ नि होइन?
लोकेसन थाहा त छ, तर यो बाटोबाट चाहिँ थाहा छैन मलाई।
अँ यहाँबाट नि यताबाट
मलाई थाहा छैन, हुन्छ लोकेसन हेरेर
थाहा छैन, लोकेसन हेरेर जानुपर्छ त्यसो भए त।
नत्र म हेर्छु नि त।
पाउनु है त। अँ होला, त्यसो गर्दा नि हुन्छ। लोकेसन त हेर्न आउँछ होला नि तपाईँलाई, लोकेसन त हेर्न आउँछ नि होइन?
हजुर,
ए यो त होइन फेरि,
तर कन्फ्युज हुन्छ है म हेर्न।
यहीँबाट जाने हो। सुस्मिता के हो नि तपाईँको नाम?
हजुर
सुस्मिता के हो? श्रेष्ठ? श्रेष्ठ पो हो?
हजुर,
श्रेष्ठ पो हो। घर कहाँ हो?
मेरो घर
अँ कता?
भक्तपुर
भक्तपुर। भक्तपुर कहाँनिर हो तपाईँको घर?
दोकानदारी।
मेरो
दोकानदारी भन्ने हुन्छ।
पनि घर त भक्तपुरै हो।
कता बस्नु?
म पुरानो ठिमी, पुरानो ठिमी, पुरानो ठिमी बोर्डे थाहा छ अझ?
हजुर, ए अँ, थाहा छ त्यो भित्र।
अँ त्यही हो। अनि यहाँ चाहिँ के गर्न आएको नि?
हजुर,
के गर्न आउनुभयो यता?
यता यसै।
अँ यतिकै यतिकै घुम्न आउनुभयो?
हजुर, काम थियो।
ए अनि अहिले चाहिँ फेरि द्वारिका होटल जान लाग्नु भयो?
हजुर, काम
त्यहाँ पनि काम हो?
हजुर।
त्यहाँ पनि काम हो?
हजुर, काम छ।
ए कहाँ यहाँबाट हो कि ऊ त्यहाँबाट हो?
यहाँबाट यहाँ।
यहीँबाट हो। त्यो यस्तो गर्ने कि बाङ्गोटिङ्गो घुम्यो भने
ए ला हो, होइन रहेछ।
होइन रहेछ। साँच्ची भन्नुभयो कि ख्यालले भन्नुभयो?
ला होइन, यो बाटो होइन।
होइन। कहाँबाट हो रहेछ त? खोइ हेरौँ एकचोटि।
कन्फ्युज हुन्छ कि म यस्तो म्यापहरू हेर्दा।
त्यही त यहाँ मलाई देखाउनु भनेको, खै म एकचोटि हेरौँ न कहाँबाट हो।
होइन होइन, यो अर्को लामो बाटो देखायो क्या अब फेरि।
हो र? त्यही
मलाई यतापट्टिको बाटो याद छैन।
खोइ यहाँ देखाउ न, यहाँ देखाउ, म हेर्छु भने।
भक्तपुरको बाटो भनेको याद हुन्छ।
त्यो ऊ त्यो रिसेन्टर हानिदियो त, रिसेन्टर,
हजुर, के गरिदिनु?
रिसेन्टर के रिसेन्टर हो, यहीँबाट हो।
होइन होइन, घोडोमा।
होइन तपाईँ पनि म जस्तै हो कि क्या हो?
हजुर,
तपाईँ पनि म जस्तै हो कि के हो भनेको? मलाई पनि बाटोहरू केही थाहा छैन कि राम्ररी।
नै नै, यो बाटो याद छैन, उताको बाटोहरू याद छ कि मलाई।
अँ कहाँको बाटो?
यहाँ भक्तपुरतिरको।
त्यही त भनेको, मलाई पनि भक्तपुरको सबै बाटो थाहा छ। त्यहाँ हाम्रो भक्तपुरको मान्छेहरूलाई त्यस्तै हुँदो रहेछ क्या।
अब यतातिर खासै आइँदैन नि त, सधैँभरि आइराख्नु भए बाटो चिनिन्थ्यो।
ऊ त काम हुँदैन। अहिले चाहिँ के गरिरहनु भयो नि तपाईँ? जब स्टडीहरू?
मैले जब गर्छु।
अँ जब हो। अब त्यहाँ म्याप हेर्नु त कहाँबाट हो?
हजुर,
म्याप हेर्नु त म्याप कहाँबाट हो? यहाँबाट राइट हो जस्तो लाग्यो मलाई त।
हो, राइट। थाहा रहेछ।
होइन मैले गेस गरेँ हो क्या।
हावामा।
हजुर गेस गरेको हो, मलाई कसम थाहा छैन। धन्यवाद।
मैले ई सेवा गर्छु।
इसी हो।
त्यसो है।
हस् धन्यवाद, Bye bye.
ल, thank you.
So guys मेरो राइड चाहिँ कम्प्लिट भइसक्यो होइन। अनि अघि त्यहाँ उता मैले जर्सी नेपालमा फुटसल बुट किन लिन गएको, त्यो 1250 वाला अफर त मलाई राम्रै लागेन क्या। अनि एकचोटि अब यहीँ हो, यहीँ पुगिसक्यो। ऊ त्यहाँ अगाडि पनि एउटा छ सिन्धु स्पोर्ट्स भन्ने चाबेलतिर, अब त्यहाँ गएर एकचोटि हेर्नु पऱ्यो भनेर विचार गर्दैछु। त्यहीँ एकचोटि जानु पऱ्यो, त्यहाँबाट फेरि कन्टिन्यू गरौँला हाम्रो इन्ड्राइभवाला भ्लग। मैले साँच्चै भनेको अघि त्यहाँ जर्सी नेपालमा त ला चित्तै बुझेन मलाई त्यो जुत्ता। औ केटा हो यो मलाई फुटसल सुज पनि के विधि महँगो यार, आमा 4000 4500 भन्दा मुनि त छै छैन राम्रो। अब त्यो भारभर यो 1500 1600 जाने पनि रहेछ, 2000सम्म जाने पनि रहेछ। खासै राम्रो लागेन हौ मलाई त। यहाँभन्दा त बरु उता जर्सी नेपाल, त्यो जर्सी नेपालमै राम्रो थियो यार। यहाँ त झन् ओभर महँगो रहेछ केटा हो। अब यहाँ फेरि एउटा खोइ को इन्ड्राइभमा भेटेको थियो, त्यो पनि कुन चाहिँ जर्सी पसलमा जान लागेको रहेछ क्या। अब योसँगै जानु पऱ्यो, यो कुन चाहिँ पिक्युब हो कि केमा, त्यहाँ चाहिँ कति कतिको रहेछ हेर्नु पऱ्यो एकचोटि यार। लाग्नु भयो
ए बुट फुटसल सुज लिन जान लागेको।
फुटसल सुज, म नि यहाँ फुटसल सुज लिन आएको के।
हजुर,
यहाँ त आमामा कति धेर
त्यहाँ राम्रो राम्रो हालेर चाहिँ 2000 रहेछ होइन।
अफरमा,
होलीको अफरमा हालेको रहेछ क्या।
त्यो सबै अफरहरू हावा हुँदो रहेछ क्या। म भर्खर त्यहाँ जर्सी नेपालमा पनि अफर छ भनेर हेर्न गएको, लास्टै झुर हो।
हो र, त्यहाँ त राम्रै देखाएको थियो टिकटकमा त।
त्यो टिकटकमा त राम्रै देखाउँदो रहेछ। अनि भयो ल अब त्यहाँ त होइन हेऱ्यो भने मैले यहाँ एउटा चिन्थेँ क्या, यहाँ चाबेलमा यो सिन्धु स्पोर्ट्स भन्ने।
कस्तो हुन्छ अब तपाईँमा सिमिसमा राम्रो पाउँछ तर धेरै महँगो हुन्छ क्या।
आमामा लास्टै महँगो, 4045।
4500 4000 भन्छ अनि
अँ 4000 4500 भन्दा घटी त मैले केही पनि देखेन ल त्यहाँ राम्रो, अलिकति राम्रो खालको।
राम्रो।
कहाँबाट सिधै हो हामी?
मैले सिन्धी स्टोरले 3500मा किनेको थियो क्या, लगभग एक वर्ष टिकेको थियो।
अँ एक वर्ष टिकेको थियो
राम्रै थियो कि त्यो फेरि।
हो र।
ब्ल्याकमा राम्रै थियो।
अँ अहिले चाहिँ त्यहाँ कतिमा दिइरहेको रहेछ त्यहाँ सेलमा चाहिँ?
हजुर,
त्यहाँ सेलमा चाहिँ कति रुपियाँमा दिइरहेको रहेछ?
2000मा देखाइरहेको टिकटकमा राम्रो छ भनेर
2000मा?
हो र?
अन्त यस्तो हेरौँ भनेर
म नि ठ्याक्कै यहाँ फुटसल सुज किन्न आएको थिएँ।
यहीँ
अँ सिन्धुमा क्या, किनेन, महँगो लाग्यो क्या लास्टै, आखिर च्यातिहाल्छ।
किन्नुभयो। लास्टै महँगो छ क्या। त्यो टिकटमा चाहिँ खोइ कस्तो छ हेरौँ भनेर। अहिले 3 बजीदेखि ज्याम छ भन्छ, सुज पनि चाहिन्छ।
त्यो पिक्युब भनेको त्यो एउटा बुढो हो कि के हो, त्यो चस्मा लाउने च्या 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 गराउने हो।
चस्मा बुढा हो, त्यही हो। हो, त्यही हो।
ल हेर्नुहोस् त गाइज, हेर्नुहोस् त गाइज भन्ने होइन।
हानिरहेको छ क्या।
अँ लास्ट त्यसमा पनि धेरै आउँदो रहेछ होइन, यस्तो खतरा छ नि त्यो बुढो प्रमोसन गर्नलाई त है। यत्तिको जुत्ता पाउँछ, ल हेर्नुहोस् त गाइज भन्दै।
4045 सयसम्मको देखाइरहेको हुन्छ बुढाले।
आज फेरि त्यहाँ ऊ त्यो राजा आओ भनेर पुरै नारा लागिरहेछ अरे उता नारायणहिटीमा।
तर किन
अँ भोलि आउँदैछ अरे नि त, भोलि राजा आउँछ अरे नारायणहिटीमा, अनि खाली गर भनेर भनेको छ अरे।
त्यहाँ गइरहेको भोलि
खोइ के अब म राम्रो त थाहा छैन होइन, अब मैले नै सुनेको त्यही त।
खोइ अब के भन्ने के त्यतैतिर कहाँनिर हो क्या,
यहीँतिर यताभित्र हो कि यता कहाँ हो, म्याप हेरौँ न एकचोटि।
त्यही होला। के माथितिर माथि।
यहाँ हो खोइ। अँ पिक्युब जर्सी पसल, बाइक चाहिँ कहाँ रोक्ने यार। अरे यो पिक्युब जर्सी पसलमा नि 42 साइजमा मात्रै रहेछ, तर यहाँ 2000मा चाहिँ राम्रो जुत्ता रहेछ यार। जुत्ता चाहिँ मन पऱ्यो मलाई होइन, तर के गर्ने मेरो साइजै छैन रहेछ। सो 42सम्म साइजको लागि चाहिँ 2000मा यहाँ दामी जुत्ता पाइरहेछ ल केटाहरू, आयो हुन्छ है यहाँ चाहिँ यो पिक्युब जर्सी पसलमा। अरू ठाउँभन्दा चाहिँ यहाँ मलाई चाहिँ राम्रो लाग्यो। कहाँ हो कहाँ हो सोल्टिनी? अस्मिता हो तपाईँ? होइन होइन पो रहेछ। एक्सपोजमा हो, एनएस छैन भनेर मेसेज हानिदिउँ न होइन।
हेलो,
हेलो,
ठ्याक्कै यो त्यो उसमा आउनु न, यतापट्टि निस्किनु न। यो के अरे, यो आरएनएसीमा के मेरो लोकेसन नै यही छ यार। यो दक्षिणकालीको बस पछाडि छु म।
दक्षिणकालीको बस पछाडि
अँ,
तपाईँ कस्तो क्रिम कलरको लुगा हो?
क्रिम कलरको होइन, पुरा ब्ल्याक कलरको ड्रेस छ मेरो।
ए हस् हस् ल। यहाँ दक्षिणकालीको गाडी कुन चाहिँ हो? दक्षिणकालीको गाडी पछाडि पो हो?
उहाँ पछाडि।
ए क्या राख्ने, फेरि एक राउन्ड घुम्ने क्या यहाँबाट। हट खुरुक्क न चुप लाएर आनन्दले नबसिकन म पनि के गरिरह होला यो यार। थपक्क मोमो खाएर नबसिकन त्यहाँ कस्तो दामी मोमोको बास आइरहेको थियो यार। चुप लाएर मेरो साथी नआउन्जेल म मोमो खाएर बस्नु पऱ्यो अब, यो एउटा लास्ट राइड हानेर। क्यान्सल हानिदिरहेको फेरि यसले। लामो जस्तै कहाँ कहाँको लोकेसन हाल्छ। माचिस यत्रो घुम्न घुम्न लामो जस्तै क्यान्सल हानिदियो जस्तै त्यसले। डेबिटेड भनेर आइसक्यो यहाँ। ए ठिक्क गाइजहरू, म चाहिँ लागेको यहाँबाट। अब मलाई पुग्यो आजको लागि ड्राइभ होइन। आजको दिन पनि खराब रहेछ मेरो। यत्रो घुमेर घुमेर मा कडक्स केटीले लास्टमा आएर क्यान्सल हानिदिएर यार। यो त बिहे गर्छु गर्छु भनेर फकाएर फकाएर लास्टमा अर्कै केटासँग भागिदियो, त्यस्तै भएछ हौ। सो गाइज अहिले चाहिँ अब म डाइरेक्ट सिधै लागेको अब हाम्रो मान रत्नमानलाई भेट्न। अब त्यहीँबाट सिधै त्यसलाई उठाउने हो, घर जाने हो, अब घर चलिदिने हो। असै सब गेट खोलिदियो। सो गाइज बल्ल बल्ल 5 बजे हामी यहाँबाट निस्केको। 1 बजे आएको मान्छेहरू यहाँ 5 बजे निस्किँदैछ यहाँ। यो रत्नमान माकोले गरेर गरेर मेरो आज दिनै पुलिस स्टेसनमै बित्यो नि।
आज झन् नत्र यार टिकटहरू पनि थियो यार मसँग उता कन्सर्ट सन्सर्टको। अब यहाँबाट बस जाने कि टिकट हेर्न जाने कि बसे।
ए गौलापुर हिँड्ने।
So guys, see on next video. अब आजको भिडियो त हावा भइहाल्यो होइन। आमामा के विधि चिसो हो, पानी पनि परे पनि होइन, पानी पर्ला पर्ला जस्तो मात्र के
हावा मात्रै भिडियो हुन्छ, हावा हावा मात्रै भिडियो हुन्छ।
के हावा मात्रै हुन्छ फेरि।
हावा
आजको भिडियो तैँले गरेर हावा भयो नि यहाँ।
कसरी मैले गरेर हावा
मामपाका 1 बजे गएको मान्छे 5 बजीसम्म त त्यही हालिदिएर मलाई त चौकीमा। अरू अरू चौकी छिरेर लाठी खाएर आउँछ, म चाहिँ चाउमिन खाएर गएँ गाइजहरू। भ्लग एन्ड भएको छैन नि फेरि। अब हाम्रो यहाँ इकोज इन the valley हुँदैछ क्या यहाँ मध्यपुर ठिमीमा। बाइक चाहिँ छिराउँछ कि छिराउँदैन। ओ कहाँ दुया मोसो थाना ए माक्रे दुया मोसो
निकाल
हत्तेरिका गना लिकाटाउँ पाउँ का झन् झन् पाउँ या
सानो
वे इकोज इन the valley त हेर्नु न।
वाना ड्राउन दिएर मान्दा त पन्ध्र आएको
So guys, now we are heading towards Madhyapur Thimi. So guys, हेरौँ है त यहाँ कस्तो कस्तो प्रिपरेसनहरू भइरहेको रहेछ यहाँ हाम्रो इकोज इन the भ्यालीको।
उक्ला त बरु पारामा
ओ के हो, टुरिस्टहरू पनि रहेछ। मान्छेको मज्यो क्या। ओ यहाँ के हो, टुरिस्टहरूको रहेछ त यहाँ। खै जान मिल्छ कि मिल्दैन पनि थाहा छैन।
गाना त बिग्रिहाल्छ मना त
सो गाइज हेरौँ है यहाँ खै कहाँ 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 हो छ भन्दैछ।
तिमी मन मरुमा छु
अब यस्तो हो नि त, भर्खर सुरु, भर्खर त माहौल बन्दैछ, सबै बेलुका होला नि।
नोक्तिन ला
खोइ अब सुरु त दिउँसोदेखि हो भनेर सुनेको थिएँ।
आया
सो गाइज म चाहिँ यहाँ केही बोलेन। यहाँ हेरौँ है हाम्रो पुरानो ऐतिहासिक मध्यपुर ठिमी। सो यहाँ चाहिँ अहिले भन्दा नि जात्रामा चाहिँ एकदम बवाल हुन्छ नि यहाँ। सो गाइजहरू यसो जात्रा सात्रातिर आइदिनु होला हाम्रो मध्यपुर ठिमीमा वैशाख 1 गते। अनि खोइ कति कति गते। तर यहाँ ठिमीमा पनि पहिले यति माहौल हुन्थ्यो कि बाफरे, अहिले त के खोइ मान्छेहरू छैन त यार यहाँ। पहिले त बेलुका बेलुका सब हिँड्न आउँथ्यो है यहाँ, राति हुने बित्तिकै सब घुम्न आउँथ्यो ठिमीको, बोडेको, नगदेशहरूको
प्रायः सबै अब बेग्लै मान्छे
मान्छे त रहेछ है अलिअलि भयो भने। यो चाहिँ हाम्रो दुई पोखरी। यहाँ पनि के भइरहेको रहेछ,
यहाँ के हो यो ड्रइङ कम्पिटिसन हो कि के हो?
ड्रइङ कम्पिटिसन।
यहाँ ड्रइङ टाँसिरहेको छ त।
ड्रइङ कम्पिटिसन त भएन होला,
पानीपुरी खानु हो।
नखाने। आम्मामा कति धेरै मान्छे हो यहाँ त, यहाँ त लास्ट रहेछ त मान्छेहरू त यार। हिजो पनि भएको थियो, हिजो आएन नि, म हेर्न नि आएन।
निराश दुईवटा घर
तँ आएको थिइस् यहाँ हिजो? तिमी आएको थियो हिजो यहाँ?
छैन, म कहाँ, म उतैबाट गएको कि, म सिलौटा गएँ, सिलौटाबाट सिधै गएको नि घर।
खोइ यहाँ जान मिल्छ कि मिल्दैन या? बाटो त छैन जस्तै छ, बाटो त छैन जस्तै छ।
उक्ला भन्छ, उक्ला आनन्द जुस बेला गयो थाहा मतलब
बनाउनु Echoes in the valley.
हाम्रो चाहिँ अब नेक्स्ट पर्फर्मेन्स कोसी फल्चामा रहेको छ। सो सबैजना गएर त्यहाँ गएर हेरिदिनु होला। धन्यवाद।
ए यहाँ सकिसक्यो रहेछ,
एकछिन अनि दियो सर त
अब यहाँबाट सबै सर्दै सर्दै जानु होला।
कोसी फल्छ, कोसी फल्छ हो न,
म
कोसी फल्छ त उठे दुई
ओ केटीहरू त बवाल बवाल रहेछ त होइन? सबै म्युजिसियनहरू होला नि, सबै म्युजिसियनहरू होला नि।
हाम्रो इकोज इन the भ्यालीलाई एकदमै रमाइलो गर्न हाम्रो मोती शाक्यज्यू पनि यहाँ उपस्थित हुनुभएको छ। सो सबैजनाले ताली बजाइदिनु है त।
छु इको दिन त भेट्नु आउँदैछु
म म्युजिसियन त त्यहाँ म त ल। सो गाइज तपाईँहरू पनि यही भिडभाडमा हुनुहुन्छ भने यसो अहिले खाली भयो क्या हो।
फेरि यहाँ ठिमीको मान्छेहरू त कडा छ फेरि। ए भाइ किन बाइक लिएर आएको भनेर?
अब चाहिँ हाम्रो अर्को प्रस्तुति चाहिँ फोसी फल्चामा रहेको छ। सो सबैजना उता फोसी फल्चामा गएर हेरिदिनु होला।
ए थाना यहाँबाट जान त मिल्ला जस्तो छैन।
फोसी फल्चा चाहिँ ठ्याक्कै यतापट्टि छ।
ए वान पहिला माग्रा थाना।
कसैलाई सोध्नुभयो भने भनिदिनुहुन्छ।
अँ माग्रे,
ए बना हाला जाउँ ए।
ए माग्रा थाना वान पहिला।
हजुरहरूले म्यापमा पनि हेर्न सक्नुहुन्छ। हजुरहरूलाई लोकेसन थाहा भएन भने म्यापमा पनि हेर्न सक्नुहुन्छ है त।
ए यहाँबाट त जान सक्दैन यार, यत्रो भिडमा कहाँबाट निस्किने? यहाँबाट जानु मिल्छ? अँ
निस्किन्छ यहाँबाट पनि।
यताबाट?
Korean hospital. खोलिरहेको छ थाहा थियो कि कोरियन हस्पिटल त्यहाँ कि एकछिन दिगावान माल।
एकछिन सोध्नु होला के?